बोयर बाख्रा चाहिँ तपाईँको एकदमै रोग प्रतिरोधात्मक क्षमता भएको हुँदो रहेछ आफैमा पनि हैन। तर अब लगभग 90% चाहिँ प्राविधिक कुराहरू पनि म आफै नै हेर्छु सर। अब गरेको अनुभवले गर्दाखेरि लगभग चाहिँ त्यो चाहिँ म आफै पनि हेर्छु सर। तालिम सर नार्कले आयोजना गरेको एकताल त्यो तालिम लिएको छु, अनि जिल्ला पशु सेवा कार्यालयले गरेको तालिमहरू लिएको छ सर। अब तालिम पनि अनि आफूले गरेको आधारमा पनि धेरै कुराहरू अब आफूले अनुभवको आधारमा चाहिँ गरिरहेको छु।
सरकारले तपाईँलाई कस्तो प्रोत्साहन गरेको छ?
सरकारले चाहिँ तपाईँको अब 36औं विश्व खाद्य दिवसको अवसरमा राष्ट्रिय स्तरको प्रथम पुरस्कार दिनुभएको छ। त्यो मेरो लागि पैसा भन्दा पनि एउटा सम्मानको हिसाबले एकदमै त्यो कुराले चाहिँ मलाई अझै पनि केही गर्नुपर्छ भन्ने प्रेरणा मिलेको छ होइन। अब तपाईँको जिल्ला युवा समिति झापाले पनि तपाईँको सम्मान गर्नुभएको छ। विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ एउटा आफूले गरेको कामको सम्मान पाउँदाखेरि चाहिँ तपाईँको एकदम गर्व पनि लाग्छ। अब सरकारले गर्नुपर्ने भनेको त सर अझै धेरै कुराहरू बाँकी छ। जति नीति नियम बनाएका छ सब ठिक छ, त्यो कार्यान्वयन चाहिँ सही ठाउँमा हुनु पर्यो, सरकारले चाहिँ त्यो गरिदिनु पर्यो सर। र व्यावसायिक हिसाबमा गरेपछि अब अहिलेसम्म चाहिँ लगभग तपाईँको हामीले चाहिँ अलिकति कस्तो भने यो चिजबाट कस्तो हुन्छ भन्ने अनुभव पनि गर्नु पर्यो। अब पौडी नै खेल्न नआउने मान्छे एकैचोटि सप्तकोशीमा हाम फालेर भने त अब त्यहाँ त डुबिन्छ, मरिन्छ होइन। त्यस्तै यो क्षेत्रमा पनि हामीले एकैचोटि ठुलो लगानी गरेनौँ। अब लगभग हामीले धेरै कुराहरू अनुभव गरिसक्यौँ। अब यसलाई चाहिँ एउटा नेपालको चाहिँ नमुना फार्मको रूपमा विकास गर्ने लक्ष्य राखेको हुँदाखेरि चाहिँ थप अरू फार्म विस्तार गर्नको लागि चाहिँ
तपाईँको अनुभवको आधारमा होइन।
हजुर।
हो।
यो चाहिँ लोकलबाट दुई पुस्ता बढेको, यसलाई चाहिँ 75% बोयर भनिन्छ हाम्रो पर्सेन्टेजले हेर्दाखेरि चाहिँ होइन। अब स्थानीय खरी बाख्रासँग दुईपल्ट क्रस गरेपछि पहिलोपल्टमा 50% हुन्छ, दोस्रोपल्टमा त्यसलाई 75% मानिन्छ। यो चाहिँ 75%को बोयर क्रस पाठी छ। ल जाऊ।